ग्रुप्सहरू गएर एउटा प्रिपेयर्ड हिसाबमा, तयारीको हिसाबमा गएर चाहिँ मोलोटोभ ककटेल्सहरू हान्ने, त्यसपछि अर्को स्कुटीहरू आएर चाहिँ त्यो ग्यास सिलिन्डर्सहरू गरेर गर्ने भन्दाखेरि चाहिँ यसको इन्डिकेसन्स के भने कुन ठाउँमा के के भयो भने कसरी जाने भन्ने कुराहरू चाहिँ यो प्रिपरेसन तयारी पनि थियो र यो अवस्था आएको बेलामा चाहिँ यो गर्न सकिन्छ भन्ने हिसाबले गरेको।
तयारी थियो।
अब यो कुन समूहले गर्यो भन्दाखेरि चाहिँ जसको स्वार्थ छ हैन, अब राजनैतिक दल पनि हुन सक्छन्, अब अरू इन्टरनेसनल कम्युनिटीहरूको सपोर्टबाट पनि अरू भएको हुनसक्छ। अनि तर त्यसकारण अब अहिले यो भनौँ न एक्ज्याक्टली यो भन्दाखेरि पनि जबसम्म त्यो असेसमेन्ट करेक्टली आउँदैन, मलाई जहाँसम्म लाग्छ सबैले यसमा चाहिँ वर्कआउट पनि गरिरहेछ ताकि यो चिज आएर बाहिर आउनु पनि पर्छ। यसलाई चाहिँ भनौँ न यस्तो यस्तोले गरे रहेछ, यो गरे रहेछ भनेर भन्दा पनि के हुँदो रहेछ त राज्य सञ्चालन गर्ने बेलामा पोलिटिकल पावरमा बस्नलाई अथवा नेपालले ठिक डाइरेक्सन ल्याएको छैन भने यस्तो चिजहरू बाहिर निस्किनु पनि पर्छ। त्यही कारण मलाई चाहिँ के लाग्छ भने स्वार्थ इन्ट्रेस्ट ग्रुप भनौँ न, अहिले चाहिँ यसले गर्यो कि यसले गर्यो भन्दाखेरि चाहिँ जति स्टेक होल्डर्स छन् नेपालमा अहिले, सानो किसिमको होस् अथवा ठुलो किसिमको होस्, त्यो स्टेक होल्डर्सहरूको समूह, इन्ट्रेस्ट ग्रुप समूहहरूबाट चाहिँ भएको छ।